श्री गणेशाय नमः। नमस्कार दर्शकबिनहरू, स्वदेश र विदेश संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण बुबा आमा र दाजुभाइ दिदीबहिनी इष्टमित्र छरछिमेकीमा मेरो हार्दिक नमन र हार्दिक स्वागत छ र हाम्रो युट्युब च्यानलमा तपाईँहरूलाई हार्दिक स्वागत छ। हाम्रो युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन, लाइक गर्नुभएको छैन र कमेन्ट गर्नुभएको छैन भने अवश्य लाइक, कमेन्ट र सेयर गरिदिन विनम्रता अनुरोध गर्दछु। आजको विशेष श्रृङ्खलामा मैले स्वास्थ्य सम्बन्धी लिएर जुन सिलाजित हो यसको बारेमा केही महत्त्वपूर्ण केही लाभहरू र फाइदाहरू रहेका छन्। प्रत्येक धेरै फाइदाहरू रहेका छन्। यसले तपाईँको जीवनका जति पनि समस्याहरूलाई, रोगहरूलाई मुक्ति पाउने विशेष रूपमा यसका गुणहरू रहेका छन्। यसको बारेमा म चर्चा गर्नेछु। यहाँहरूले यो भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला। सिलाजित हिमालयको क्षेत्रमा पाइने एक विशेष खनिज पदार्थ हो। यसमा औषधि गुणहरू रहेका हुन्छन् र धेरै शारीरिक समस्या प्रभावलाई रोक्न, कम गर्न र मद्दत गर्न सक्छ। यसले शिलाजितको सेवनले पुरुषतत्वमा पनि सुधार हुने दाबी गरिएको छ र आज म सिलाजित सम्बन्धीका विभिन्न कुराहरूलाई लिएर तपाईँको बिचमा उपस्थित भएको छु र तपाईँलाई 33 कोटी देवता, कुलपितृ, थानीमानी देवी देवताहरूले सदा रक्षा र कल्याण गरून्, जीवनमा उन्नति र प्रगति होस्, सुख शान्ति समृद्धिको वृद्धि होस्। आज मैले शिलाजितका फाइदाहरू, शिलाजितको प्रयोग र सिलाजित खाने तरिकाको बारेमा र यसका साथसाथै शिलाजितको बेफाइदाहरू र तपाईँको लागि यसका फाइदाहरू, यसका सही तरिकाहरू र यसको पहिचानहरू र डाक्टरसँग लिनुपर्ने परामर्शको बारेमा, स्वास्थ्यलाई कायम राख्न मद्दत गर्ने कुराहरू, विभिन्न कुराहरू लिएको छु, समेटेको छु। दर्शकबिनहरू, एक प्राकृतिक खनिज पदार्थ सिलाजित जुन प्राकृतिक रूपमा आफैमा पाइन्छ, तर यसलाई बन्न हजारौँ वर्ष लाग्छ। यो सिलाजित बन्न एकै दिनमा बन्दैन। यो रियाना विभिन्न यस्ता धेरै पहाडहरूमा, चट्टानहरूमा पाइने उत्पादन हुने चिज हो र वर्षौँ, कयौँ वर्ष लाग्ने गर्छ, कयौँ युग लाग्ने गर्छ। यो बहुमूल्य उत्पादन पनि मानिन्छ र यसको टाँसिने खैरो तरहको, कालो तरहको गौमूत्र जस्तो लाग्ने गर्दछ। यसै गरी शिलाजितका फाइदाहरू पाउनका लागि थोरै मात्रामा सेवन गर्नुपर्ने हुन्छ र शिलाजितका धेरै गुणहरू रहेका छन् र यसमा औषधि गुणहरू र स्वास्थ्य सम्बन्धी विशेष समस्याहरूका उपचारका लागि पनि यो अति आयुर्वेदिक अत्यन्त उत्तम अमूल्य खजाना मान्ने गरिन्छ र शिलाजितका लाभहरूको बारेमा हामी चर्चा गर्नेछौँ। दर्शकबिनहरू, शिलाजितलाई आयुर्वेदिकमा उच्च रक्तचापको नियन्त्रण गर्ने गर्छ। जो उच्च रक्तचापका जो बिरामीहरू हुनुहुन्छ उहाँहरूको लागि निकै उत्कृष्ट चिज हो। यसको विकल्पको रूपमा यसलाई हामीले लिन्छ, जुन आयुर्वेदिकको रूपमा पनि हामीले थोरै पानीमा, मनतातो पानीमा सिलाजित यदि घोलेर यदि पियो भने रक्त शुद्धि हुने गर्छ। उच्च रक्तचापका लागि, बीपी हाईका लागि यसले एकदम नियन्त्रण गर्ने अत्यन्त उत्कृष्ट एक औषधि, आयुर्वेदिक रूपमा औषधि हो। अनुसन्धानले यसलाई प्रमाणित गरिसकेको छ र सिलाजित यो एकदम रक्तचाप घटाउनेको प्रभाव एकदमै धेरै रहन्छ, जसका कारणले शिलाजितको सेवन उच्च रक्तचापका नियन्त्रणका लागि मद्दत गर्ने हुनाले उच्च रक्तचाप र मुटु रोगीकाहरूका लागि यो महान प्राकृतिक उपचार हो। यहाँहरूले यो सिलाजित थोरै बिहान बिहानमा तपाईँले मनतातो पानीमा थोरै राखेर यदि पिउनुहुन्छ भने उच्च रक्तचाप हुने समस्याहरू जीवनमा छुटकारा पाउन सक्नुहुन्छ। यसै गरी शिलाजितको कारणले तपाईँको जुन गाँठियाको बिरामीहरू हुन्छ, सिलाजित गाँठियाको समस्या, नसा बाम्डिने, खुट्टा बाम्डिने जस्ता समस्याहरूबाट पनि तपाईँको पूर्ण रूपमा मुसाको जुन हातमा आउने मुसाहरू, रगतको अशुद्धिका कारण गर्दाखेरि शिलाजितको यदि यसले थोरै मनतातोमा पानीमा तपाईँले औषधिको रूपमा यसले चाहिँ लिनुभयो भने त्यस्ता समस्याहरू नआउने यस शिलाजितमा विशेष रूपमा रहेको छ। र यसमा चाहिँ सिलाजित डुप्लिकेट पनि पाउने गर्छ। तपाईँले ओरिजिनल शिलाजितको विशेष रूपमा पहिचान गर्नुपर्छ। शिलाजितले मधुमेह रोगहरूलाई, मधुमेह जस्ता सुगर रोगहरूलाई पनि, जो सुगर रोगका व्यक्तिहरू हुनुहुन्छ, सुगर रोगका जस्ता व्यक्तिहरूलाई शिलाजितले बच्नको लागि निकै उत्कृष्ट विकल्पका रूपमा यसले सहयोग गर्ने गर्दछ। जति पनि सुगर रोगीहरू, मधुमेह रोगीहरू हुनुहुन्छ, उहाँहरूको लागि रगतमा चिनी घटाउने काम गुण हुन्छ, जसले गर्दाखेरि उसलाई उच्च रक्तचापलाई हदसम्म यसले नियन्त्रण गर्न सक्छ। यदि शिलाजितको सेवन दैनिक रूपमा गर्नुहुन्छ भने उच्च रक्तचाप, नसा बाम्डिने, खुट्टा बाम्डिने, तपाईँको मधुमेह रोग अनि सुगर रोग आदि रोगबाट पनि तपाईँको मुक्ति पाउनुहुन्छ। यही विशेषताका कारणले शिलाजितको सेवनले मधुमेह रोगलाई समस्यामा नियन्त्रण गर्न सक्ने विश्वास रहेको छ र प्राकृतिक उपचार भएको कारणले यसलाई साइड इफेक्टको बारेमा चिन्ता लिनु पर्दैन, यसले कुनै साइड इफेक्ट गर्दैन। र अर्को कुरा, विज्ञको सल्लाह पनि तपाईँले लिन सक्नुहुन्छ, कुनै डाक्टरको सल्लाह पनि लिन सक्नुहुन्छ। अनि कोल्ड स्टोर।
दर्शक महानुभावहरू, जति पनि कोलेस्ट्रोलका व्यक्तिहरू, बिरामी व्यक्तिहरू हुनुहुन्छ, कोलेस्ट्रोलका व्यक्तिहरू कोलेस्ट्रोल नियन्त्रण गर्नका लागि तपाईँले सोच्दै नसकेका यस्ता हजारौँ फाइदाहरू छन्। सिलाजितको फाइदा, सिलाजितको कोलेस्ट्रोल नियन्त्रण गर्न मद्दत गर्दछ। यदि कुनै पनि दर्शक महानुभावहरू हुनुहुन्छ, सिलाजित बढेको कोलेस्ट्रोल, वृद्ध अवस्थाका उमेरका व्यक्तिहरूलाई कोलेस्ट्रोल नियन्त्रण गर्न यसले मद्दत गर्छ। सिलाजितको प्रभाव बुझ्नै वैज्ञानिक अनुसन्धानले पनि गरेको छ जसमा मुसा प्रयोग गरिएको छ। र यसमा चाहिँ हामीले अर्को कुरा यसमा जुन मुसामा प्रयोग गरेर हेरेको थियो वैज्ञानिकहरूले अनुसन्धानले, अब यसमा सिलाजितमा निकै महत्त्वपूर्ण गुण भनेको समग्रमा लिपिड प्रोफाइल, कोलेस्ट्रोल अनि तपाईँको उच्च रक्तचाप आदि विभिन्न ध्यानीहरू, नसाहरू तपाईँका खुम्चिएका यस सम्बन्धी सुधार गर्ने पत्ता लगाएको छ वैज्ञानिकहरूले पनि। सिलाजित यस्तो हजारौँ गुण भएको औषधिको रूपमा, आयुर्वेदिकको रूपमा हो र यस गुणको कारणले बढेको कोलेस्ट्रोललाई नियन्त्रण गर्न मद्दत गर्दछ। यस आधारमा उच्च कोलेस्ट्रोललाई समस्या नियन्त्रण गर्नका लागि सिलाजितको प्रयोग निकै लाभदायक हुन्छ भनेर बुझ्न सकिन्छ। यदि तपाईँ कोलेस्ट्रोलबाट नसा च्यापिने, नसा खुम्चिने, रगतको अशुद्धि आदि यस्ता छन् भने तपाईँले मनतातो पानीमा बिहानको समयमा तपाईँले यसले जुन सिलाजित छ थोरै राखेर मनतातो पानीमा दैनिक रूपमा सेवन गरेमा तपाईँलाई जीवनमा कुनै पनि यस्ता उच्च रक्तचापहरू अनि तपाईँको कोलेस्ट्रोलको समस्या र सुगरको बिरामीहरूका व्यक्तिहरूका लागि निकै लाभदायक रहेको छ र यसमा विशेष रूपमा तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। अर्को कुरा अल्जाइ सिलाजितहरू जस्तो तपाईँलाई यो वाकवाकी हुने, बमिट हुने समस्याबाट, रिङ्गाटा लाग्ने, टाउको दुख्ने, शारीरिक कमजोरीबाट पनि वृद्ध अवस्थाका लागि साँच्ची नै लाभदायक बन्न सक्छ। सेक्स सम्बन्धीका कुराहरूलाई लिएर छिट्टै सङ्कलन हुने, वीर्यपातन हुने यस्ता व्यक्तिहरूका लागि अनि फुड पोइजनका लागि यसले अत्यन्त राम्रो गर्छ। जो विद्यार्थीहरूको लागि पढाइमा निकै कमजोर छन्, पढाइमा स्मरण शक्ति कमजोरी छ भने दैनिक रूपमा थोरै मनतातो पानीमा या दुधसँग यदि बच्चाहरूलाई खाना दिएमा विद्यार्थीहरूका लागि पूर्ण रूपमा यसले काम गर्छ, स्मरण शक्तिको वृद्धि गर्छ, प्रमाणित गरेको छ। अनि तपाईँको लागि थोरै दुधमा सिलाजितहरू दिनुभयो भने त्यस्ता कुनै पनि रोगहरू लाग्दैनन् र स्मरण शक्ति बढ्छ भनेको छ। अर्को कुरा चाहिँ कुनै पनि साइड इफेक्ट नगर्ने अपार रूपमा आयुर्वेदिक शक्तिशाली एउटा औषधि हो यो। र यसै गरी विशेष गुणले का कारणले जस्तासुकै समस्याबाट राहत पाउनको लागि हामीले यो सिलाजितको प्रयोग गर्न सकिन्छ। वृद्ध व्यक्तिहरूलाई, छिटो यो वीर्यपातन हुनेहरूका लागि, शारीरिक अवस्था कमजोरका लागि, यहाँहरूको लागि यो दुधमा लिँदाखेरि अत्यन्त राम्रो हुने विश्वास रहेको छ। सिलाजितलाई मुटु स्वास्थ्य राख्नको लागि पनि निकै राम्रो मानिन्छ। यसमा उच्च रक्तचापको कम गर्नुका साथसाथै तपाईँको सिलाजितको प्रयोग गर्ने व्यक्तिहरूको लागि मुटु अत्यन्तै राम्रो रहन्छ। सिलाजित समग्रमा लिपिड प्रोफाइल नियन्त्रण गर्न मद्दत गर्छ भने यसले दुवै कारणले मुटुको स्वास्थ्य राख्ने, खतराबाट बचाउने। थप रूपमा अर्को अध्ययनले पनि यसलाई सिलाजितलाई मुटुको स्वास्थ्यका लागि निकै फाइदाजनक पाइएको देखिन्छ र स्वास्थ्यका लागि समस्याहरू साथै मुटु रोगीहरूका लागि यो अति अमृत रहेको छ भनेर विशेष रूपमा वर्णन गरिएको छ। सिलाजितले रक्त अल्प जस्तामा अब जस्तै सिलाजित फलामको कमी हुने, एनिमियाबाट पीडित हुने व्यक्तिहरूका लागि पनि एकदमै औषधि उपयुक्त हो र यसले चाहिँ तपाईँको जस्तोसुकै यो फलामको आइरनको कमी हुने, एनिमियाको कमी हुने अनि बायोमेडिसमा तपाईँको लागि विभिन्न यो सिलाजितको आफूले प्रयोग गर्दाखेरि आइरन कमी नहुने र ब्लड सम्बन्धीका कुनै पनि समस्या नआउने यो जनाएको छ। अर्को कुरा चाहिँ सिलाजित प्रयोग गर्ने व्यक्तिहरूका लागि जस्तोसुकै समस्याबाट छुटकारा पाउन सक्नुहुन्छ, शारीरिक कमजोरी देख्नुहुन्छ भनेको छ। सिलाजितका थकान हटाउँछ। यदि व्यक्तिलाई पटक पटक आल्सियाहरू छ, पढ्न मन लाग्दैन, काम गर्न मन लाग्दैन, शरीरमा ताकतको कमजोरीहरूको महसुस गरिरहनु भएको छ भने त्यस्ता व्यक्तिलाई पनि थकान थोरै पानीमा दुधमा सिलाजित सेवन गर्दाखेरि तपाईँको दिनभरि ऊर्जा रहन्छ, आँट बल पराक्रमको वृद्धि हुन्छ, समस्याबाट छुटकारा दिन्छ। सिलाजितले मोटापाको समस्याबाट पनि छुटकारा दिन सक्छ। सिलाजितको थकान हटाउनुको साथसाथै तनाव मुक्ति पनि गराउने गर्छ। निद्रा नलाग्नेहरूका लागि निद्रा लाग्ने गर्दछ भनेर सिलाजितको अत्यन्त उपयोगी छ। सिलाजितले पुरुष तत्त्वलाई बढाइदिन्छ, बाझोपनको फाइदा गर्छ। सिलाजितले पुरुष तत्त्वको आर्थिक प्रयोजन क्षमता बढाउने उपयुक्त मान्ने गरिन्छ। यो गुणले पुरुष टेस्टोस्टेरोनलाई बढाउने गर्दछ र क्षमतासँग सम्बन्धित, यौन क्षमतासँग सम्बन्धित हार्मोन यसले पुरुषको वीरता र मात्रा सुधार गर्न सक्दछ भनेर यो पनि प्रमाण गरिएको छ। अत्यन्त उत्तम हो, कमजोरीको निको पार्छ र मर्दानी ताकतहरू बढाउने गर्छ र वास्तविक यसलाई प्रभावकारी मानिएको छ। बाँझोपनलाई पनि यसले हटाउने गर्छ। सिलाजित पिसाबको समस्या हुने रोगीहरूका लागि, जुन पिसाबको समस्या छ, पिसाब सम्बन्धी जस्तोसुकै समस्याबाट पनि आयुर्वेदिकको रूपमा यसले काम गर्ने गर्छ। शिलाजितको प्रयोगले लाभदायक मान्ने गरिन्छ। आयुर्वेदिक रिसर्चको अनुसार इन्टरनेसनल जर्नल्समा भएको एक अनुसन्धानले पुष्टि गरेको छ, जुनलाई पिसाब सम्बन्धी जस्तोसुकै रोग लागे पनि उहाँहरूले यो दैनिक रूपमा थोरै सेवन गरेमा पिसाब सम्बन्धीका समस्याहरू नहुने जानकारी गरेको छ। मानसिक शक्ति बढाउनको लागि, स्मरण शक्ति बढाउनको लागि शिलाजितले यसले चाहिँ फुलभिक एसिडको गुणले स्मरण शक्ति बढाउने प्रयोगमा यसले काम पुर्याउने गर्दछ। यसले मानसिक शक्तिलाई उत्तेजित गर्नमा मद्दत गर्ने गर्दछ र यस कारणले गर्दा न्युरोसिस वृद्धि बढाउन मद्दत गर्दछ र यो अत्यन्त मानसिक शक्तिका लागि, स्मरण शक्तिका लागि विकासको मार्ग बन्ने गर्दछ। शिलाजितले डेमोनेसिया प्रभावकारी हुन्छ। सिलाजित तपाईँको लागि विभिन्न स्मरण शक्ति सँगसँगै जसमा व्यक्तिलाई हरेक चिजहरू सम्झन गाह्रो हुने, प्रत्येक प्रत्येक चिजहरू भुल्ने र बुझ्न नसक्ने, चिन्ताका तनावका कारणले व्यक्तिहरू पीडित हुने, डिप्रेसनका व्यक्तिहरूलाई पनि स्मरण शक्ति बढाउनुको साथसाथै अनेक चिजहरूको लाभ गराउने गर्छ। यसमा हजारौँ गुणहरू छन्, हजारौँ फाइदाहरू शिलाजितका छन् र तपाईँले यो सिलाजित प्रयोग गर्न सक्नुहुन्छ। शिलाजितले बुढौली प्रभावलाई कम गर्छ। छाला खुम्चने, स्किनहरू नराम्रो हुने, कालो पोतोहरू आउने, डन्डीफोरहरू आउने अशुद्धिका कारणले हुने गर्छ र यस कारणले जति व्यक्तिहरू हुनुहुन्छ दैनिक रूपमा दुधमा, पानीमा यो शिलाजितको सेवन गरेमा त्यो व्यक्तिहरू यङ अवस्थाको रहन्छ, वृद्ध अवस्थाहरू हटेर जान्छ र शिलाजितमा तपाईँको लागि यसले बाल्यकालदेखि नै यदि बच्चाहरूलाई खुवाएमा यसले नयाँ नयाँ ऊर्जाहरू बुढेसकालसम्ममा यसलाई चाहिँ वृद्ध अवस्था देखाउँदैन कि तपाईँको यङ अवस्थालाई देखाउँछ। शिलाजितका केही बेफाइदा साइड इफेक्ट छन् कि छैनन् भन्दाखेरि तपाईँले बुझ्नुपर्ने कुराहरू छन्। सिलाजित अलिकति गरम चिज हो, तातो चिज हो। यसलाई सेवन गर्दाखेरि केही फाइदाहरू प्रदान गर्छ भने यसलाई सही समयमा प्रयोग गर्नु महत्त्वपूर्ण मानिन्छ। उचित खुराकको पाउनको लागि डाक्टरसँग तपाईँले यसलाई आफूले परामर्श लिनु आवश्यकता छ। उच्च रक्तचापको औषधि सेवन गर्नुभएका व्यक्तिहरूले डाक्टरको सल्लाह लिएर यदि दैनिक रूपमा तपाईँले उच्च रक्तचापको बीपीको औषधि खानुभएको छ भने एकचोटि सिलाजित सेवन गर्नु अगाडि डाक्टरको सल्लाह लिनुपर्छ। मधुमेह रोगीहरूले दैनिक रूपमा औषधि खाइराख्नु भएको छ भने एकचोटि डाक्टरसँग सल्लाह लिनुपर्छ। अपवित्र सिलाजित सेवन नगर्नुहोला, शुद्ध तपाईँले सिलाजित सेवन गर्नुहोला। सावधानी अपनाउनु आवश्यक छ। सिलाजित एक बहुमूल्य चिज हो, औषधि हो। यसलाई अनेक तरिकाले हामीले प्रयोग गर्न सक्छौँ र सिलाजित चट्टानमा उत्पादन हुने खनिज पदार्थ हो। आयुर्वेदिक औषधिको रूपमा यसलाई प्रयोग गर्न सकिन्छ। ऊर्जा शक्ति र कमजोरी हटाउनको लागि यसले मद्दत गर्छ। सिलाजित स्वास्थ्यको लागि निकै एउटा अमृत हो। सिलाजित कसरी बनाइन्छ भन्ने कुराहरू, यो कहाँ पाउँछ भन्ने कुराहरू मैले तपाईँलाई जानकारी दिएको छु। शिलाजितलाई सेवन गर्ने उचित तरिका भनेको शिलाजितलाई कमसेकम 300-500 mg खुराक चाहिँ हामीले दैनिक रूपमा लिन सकिन्छ। आयुर्वेदिक सिलाजित कसरी प्रयोग गर्न सकिन्छ, यसमा हामीले सधैँ जवान रहन सकिन्छ, यङ रहन सकिन्छ, कमी कमजोरीहरू हटेर जान्छन्। शिलाजितका इफेक्टहरू जति पनि थिए, जुन उच्च दैनिक रूपमा औषधि खाइराख्नु भएको छ त्यस्ता व्यक्तिले चाहिँ अलिकति विचार गर्नुपर्छ। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव, जय शम्भु भन्दै म बिदा चाहन्छु। फेरि अर्को भिडियोमा यहाँहरूसँग उपस्थित हुनेछु। आजको लागि जय माताजी, जय श्री हनुमानजी।